प्रधानले गरिरहनु भएको छ। यहाँहरू पनि बडो जोस र उत्साहको साथमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अगाडि बढिरहेका छन्। यहाँहरूलाई पनि हामी हार्दिक अभिनन्दन टक्र्याउँदछौँ।
ज्ञानोदय निकेतन पश्चात आयुष्मा राईको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढेका छन् लरेटो कन्भेन्ट दार्जिलिङ।
लरेटो कन्भेन्ट दार्जिलिङका विद्यार्थीहरू पश्चात अब अघि बढिरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति महारानी गर्ल्स, जसलाई अगुवाई गरिरहेछिन् सुस्मिता खातीले।
जहाँबाट यो अनाउन्समेन्ट हुँदैछ त्यसको अघि कुनै पनि महानुभाव नउभिदिने हामी अनुरोध गर्दछौँ, किनभने हामीले यहाँबाट स्टुडेन्टलाई देखेको छैन, बोर्ड पनि देखेको छैन। तपाईँहरू साइड लाग्दिने हामी अनुरोध गर्दछौँ।
रिक्सान तामाङको अगुवाईमा आइरहेका छन् Municipal Girls Higher Secondary School राष्ट्रिय तिरङ्गालाई सलामी दिन सलामी मञ्च अघिल्तिर। Nepali Girls Higher Secondary School, जसलाई हामी बोर्डिङ स्कुल भनेर चिन्ने गर्छौँ, सपना थापाको अगुवाईमा राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति सलामी मञ्च अघिल्तिर बढिरहेका छन् Nepali Girls Higher Secondary School Darjeeling.
कृपया फेरि पनि हामी सूचना अनि सांस्कृतिक विभाग दार्जिलिङको तर्फबाट निवेदन टक्राउन चाहन्छु, मिडियाकर्मीहरू कृपया अलिक पछाडि बसिदिनुहोला, किनकि नानीहरू गरममा उभिरहेका छन् अनि कतिजना फेन्ट हुन लागिरहेको छ भनेर यहाँबाट भन्न चाहन्छौँ र यसको साथै नानीहरूलाई देख्नु पाइएको छैन।
एनी सेठ लेप्चाको नेतृत्वमा Saint Teresa Higher Secondary School Darjeeling सलामी मञ्चतर्फ बढिरहेका छन् राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति Saint Teresa Higher Secondary School.
यसरी नै मञ्च अघि राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेछन् Sardeshwari Government Higher Secondary School, जसलाई अगुवाई गरिरहेकी छिन् सृजना छेत्रीले।
76वां स्वतन्त्रता दिवस समारोह यस प्राङ्गणमा हामीले बडो हर्ष र उल्लासको साथमा मनाइरहेका छौँ, भव्य अनि सभ्य रूपमा मनाइरहेका छौँ। तसर्थ अब सलामी दिने क्रममा अगाडि बढिरहेका छन् Saint Michael High School, जसलाई अगुवाई गरिरहनु भएको छ सुनिता थामीले। सेन्ट माइकल हाई स्कुल मञ्चतर्फ अघि बढिरहेका छन् सलामी दिन राष्ट्रिय झण्डालाई। यहाँहरूलाई पनि हामी जोरदार तालीले स्वागत जनाउँदै अभिनन्दन टक्राउँदछौँ।
गुन्जिरहेछन् संसारभरि नै भारतको नारा, चम्किरहेछन् आकाशमा हाम्रो तिरंगा, हाम्रो राष्ट्रिय झण्डा।
एन्जेलिका गुरुङ उहाँले नेतृत्व गरिरहनु भएको छ सनराइज स्कुल दार्जिलिङलाई। आउनुहुँदैछ राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति एन्जेलिका गुरुङको नेतृत्वमा सनराइज गर्ल्स स्कुल दार्जिलिङ।
भारत स्वतन्त्रताको निम्ति बलिदान दिएर आफूलाई आहुति दिँदै सपुतहरूले शहीद हुँदै हाम्रो भारतवर्षलाई स्वतन्त्रता दिलाउनु भएको थियो। यहाँहरूलाई हामी आन्तरिक हृदयबाट नमन गर्दै आज हामी उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ। तसर्थ अब यस लेबोङ प्राङ्गणमा हामी राष्ट्रिय झण्डालाई ती वीर वीराङ्गनाहरूलाई आत्मसात गर्दै सलामी दिन अघि बढिरहेका छ। यसकारण अब हामी यस सलामी दिने क्रममा
प्रेक्षा राईको नेतृत्वमा आइरहेका छन् शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुल दार्जिलिङ। सलामी मञ्चतर्फ बढिरहेका छन् शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुल राष्ट्रिय ध्वजालाई सलामी दिनको निम्ति प्रेक्षा राईको नेतृत्वमा।
राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा मञ्चतर्फ अघि बढिरहेका छन् लाडेन तामाङको नेतृत्वमा Vidya Vikas Academy Darjeeling, girls division Vidya Vikas Academy Darjeeling. जोरदार तालीले स्वागत जनाउँदै हामी यहाँहरूलाई हार्दिक अभिनन्दन टक्राउँदछौँ।
मञ्च अघि अघि बढिरहेका छन् वेस्ट पोइन्ट स्कुलका विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अनि अगुवाई गरिरहेकी छिन् सुप्रिया गुरुङले गर्ल्स डिभिजनबाट। हजुरलाई फेरि पनि यहाँबाट निवेदन गर्न चाहन्छौँ, नानीहरूलाई जोस दिनुहोला अनि थप्पडी निरन्तरतापूर्वक दिनुहोला। अभिभावक वर्ग, शिक्षकगण अनि सम्पूर्ण महानुभावहरूलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ।
राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति यतिखेर अघि बढिरहेका छन् Bloomfield Higher Secondary School Darjeeling डालीका विद्यार्थीगण, छात्रा अनि छात्रागण, mix contingents, Bloomfield Higher Secondary School.
मञ्च अघि अघि बढिरहेका छन् साम्बोटा टिबेटन स्कुलका विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अनि अगुवाई गरिरहेकी छिन् सुशान्त राज सिंहले। आओ झुकेर सलाम गरौँ उनीहरूलाई जसको जीवनमा यो मुकाम आयो, कति भाग्यमानी उनीहरू जसको खुन भारत देशको निम्ति काम आयो।
स्वतन्त्रता दिवस समारोहलाई आत्मसात गर्दै जोस र उल्लासको साथमा सुप्रिया गुरुङको अगुवाईमा अघि बढिरहेका छन् वेस्ट पोइन्ट स्कुल डालीका विद्यार्थीहरू।
माफ गर्नुहोला, भर्खरै नानीहरूले सलामी दिएर जानुभयो नोटरड्याम एकाडेमीका नानीहरू अनि अगुवाई गरिरहेका छन् जेनल लेप्चाले। अब सुरु भइरहेको छ ब्यान्ड र ब्यान्डलाई पनि हजुरलाई निवेदन गर्न चाहन्छौँ, यहाँबाट जोसले थप्पडी मारिदिनुहोला। दार्जिलिङको अति नै ख्याति प्राप्त पुलिस ब्यान्ड जो आफ्नो उत्कृष्ट प्रदर्शनी दिनको निम्ति मञ्च अघि आइरहेका छन् पाइप ब्यान्ड, जसलाई अगुवाई गरिरहेका छन् महेन्द्र घतानीले र उहाँलाई जोरदार थपडी।
दार्जिलिङको जनताको सुरक्षा दार्जिलिङको पुलिस, यसैले पाइप ब्यान्डमाथि आफ्नो प्रदर्शनी दिन आइरहेका छन् दार्जिलिङ पुलिसका ख्यातिप्राप्त पाइप ब्यान्ड टोली। सलामी मञ्चतर्फ अग्रसर छन् दार्जिलिङ पुलिसका पाइप ब्यान्ड।
76औं स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा भेला हुनुभएका सम्पूर्णलाई फेरि पनि सूचना अनि सांस्कृतिक विभाग दार्जिलिङको तर्फबाट स्वागत अभिवादन। र यसरी नै मञ्च अघि आइरहेका छन् घुम बोइज ब्यान्ड, जसलाई अगुवाई गरिरहेका छन् सुमिरन बराइलीले।
सन् 1910मा स्थापना भएको घुम बोइज स्कुलले विशेष चियाबारी गाउँ बस्तीका विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेका छन्। सन् 2000 सालको गणतन्त्र दिवस परेडमा कोलकातामा घुम बोइज हायर सेकेन्डरी स्कुलले प्रथम स्थान प्राप्त गरेको थियो। यिनै घुम बोइज हायर सेकेन्डरी स्कुलका ब्यान्डलाई सलामी मञ्चतर्फ सलामी दिइरहेका छन्।
मञ्च अघि सलामी दिनको निम्ति अघि बढिरहेका छन् म्युनिसिपल स्कुलका बोइज ब्यान्ड, जसले 100 वर्ष पूर्ण गरिसकेको छ र यस ब्यान्डलाई अगुवाई गरिरहेका छ आयुष बासकले। म्युनिसिपल स्कुलका बोइज ब्यान्ड जसले 100 वर्ष पूर्ण गरिसकेको छ र उहाँहरूले आफ्नो प्रदर्शनी भव्य रूपमा दिइरहेका छन् र उहाँहरूलाई थप्पडी निरन्तरतापूर्वक दिनुहोला दर्शक महानुभावहरू।
अघि आइरहेका छन् सनराइज स्कुलका ब्यान्ड, जसलाई सुनिश्चय राईले अगुवाई गरिरहेका छन् अनि उहाँहरूले सलामी दिइरहेका छन् राष्ट्रिय झण्डालाई।
Sunrise School, Lebong, Darjeeling was established in the year 1991 and was affiliated to the CISCE board in the year 2006, ICSE and 2014 ISC. The school has been continuously working with the excellence in the field of the education, keeping in the mind in the motto of the school, Ato Dipo Bhava, be a light yourself. आइरहेका छन् सनराइज स्कुल दार्जिलिङ। तनिषा खातुनले अगुवाई गरेर आइरहेको अघिल्लो स्कुल हो Maharani Girls Higher Secondary School band.
महारानी कन्या उच्चतर माध्यमिक विद्यालयको ब्यान्ड टोलीलाई तनिषा खातुनले नेतृत्व गर्दैछिन्। सन् 2019 को स्वतन्त्रता दिवसको अवसरमा महारानी कन्या उच्चतर विद्यालयको ब्यान्ड टोलीले ब्यान्ड डिस्प्लेमा प्रथम स्थान प्राप्त गर्न सफल बनेको थियो। स्वतन्त्रताको 76औं वर्षको महोत्सवमा अझ उत्साह र रौनक थप्न महारानी कन्या उच्चतर माध्यमिक विद्यालयको ब्यान्ड टोली आफ्नो प्रदर्शन प्रस्तुत गरिरहेछ।
आफ्नो जातीय पोसाकलाई झल्काएर अब अघिल्तिर आइरहेका छन् लोपसाङ ग्याल्जेनको नेतृत्वमा Central School for Tibetan band टोली। राष्ट्रिय तिरङ्गालाई सलामी दिइरहेका छन् Central School for Tibetan band टोलीले।
दर्शक महानुभावहरू, यो रहेको थियो अन्तिम प्रदर्शनी। स्वतन्त्र दिनको हरेकलाई शुभकामना। आओ मेहनतलाई आफ्नो इमान बनाऊ, आफ्नो हातलाई आफ्नो हात बनाऊ, सपनामा भन्दा पनि प्यारो भारत बनाऊ, नयाँ जोस नयाँ उमङ्गको साथ अघि बढाऊ।
समारोहका प्रमुख अतिथि लगायत विशिष्ट अतिथि महानुभावहरूलाई मञ्चमा आफ्नो आसन ग्रहण
2022 स्वतन्त्र दिवसमा उपस्थित जीटीएका प्रिन्सिपल सेक्रेटरी सर, दार्जिलिङका एसपी सर र उपस्थित मञ्चमा सबै अधिकारीवर्ग, जीटीएका सभासद पद, कमिश्नर र सबै दार्जिलिङका प्रतिनिधिगण अनि मेरा प्यारा स्टुडेन्ट नानीहरू, एनसिसीका नानीहरू, पुलिस ब्यान्डका जति पनि पुलिसकर्मीहरू र यस समारोहमा भेला हुनुभएका सबै सबै महानुभावहरूलाई म आज यस स्वतन्त्र दिवसको समारोहमा शुभकामना टक्राउँदछु। र आज यस मञ्चबाट जति पनि यस स्वाधीनता ल्याउनुको लागि उहाँहरू सङ्ग्रामीहरूले आफू ज्यान गुमाउनु भयो र आज यस मञ्चबाट उहाँहरूलाई म नमन पनि गर्दछु। उहाँहरूकै जुन ऐतिहासिक दिन थियो, जुन त्यस दिनले गर्दा आज तपाईँहरू हामी एउटा खुसीको पर्व मनाइरहेको छौँ। र म साह्रै बेसी भनेर जाँदिनँ, किन नानीहरू धेरै लामो उभिनुपर्छ र उहाँहरूको उभिनेको मर्का उहाँहरू जस्तो म हुँदाखेरि मलाई थाहा छ, कहिले लिडरको भाषण सकिन्छ र यहाँबाट निक्लिनु भएको उहाँहरूको मनमा त्यो दिन मैले पनि बिताएको हो तपाईँहरू जस्तो भएर, र त्यो दिनको याद मलाई पनि याद छ। यसैले म एउटै कुरो भनेर जान्छु, पहाडमा शान्ति आएको छ, अब समृद्धि ल्याउनु छ हामीलाई। र म विद्यार्थीवर्गहरूलाई एउटै कुरो रिक्वेस्ट गर्छु, अब हामीले पहाडमा शिक्षाको खेती गर्नु छ। हाम्रो पहाडबाट पनि डिएम, एसपी निक्लेको हुनुपर्छ र हामी जिटिएबाट आइएएस र डब्लुबिसिएसको स्कलरसिप दिएको हुन्छौँ र प्रत्येक नानीहरूलाई हामी पहाडको एउटा शिक्षाको खेती गरेर हाम्रो जातको एउटा आइडेन्टिफिकेसन लिएर अगाडि जानु छ। र तपाईँहरू अहिले पढ्ने उमेर हो र तपाईँहरू हाम्रो जातको भविष्य कर्णधारहरू हो। र हो, 86देखिको यता पहाडमा धेरै अशान्ति भएर गयो र धेरै बाद शान्ति फर्किएर आएको छ। तपाईँहरूले घरि पनि घरि पनि बन्द हुँदा तपाईँहरूको शिक्षामाथि धेरै ह्याम्पर पर्यो। र अब म यो मञ्चबाट भन्छु, अब पहाडमा शान्ति छ, कहिले बन्द हुँदैन। तपाईँहरूले पढ्ने कुरा पढ्नुहोस्, शिक्षाको खेती गर्नुहोस् र हाम्रो जातलाई धेरै अगाडि लानु छ। तपाईँहरूलाई पढ्दाखेरि जहाँ पनि जे पनि कमी कमजोरी छ, तपाईँहरूलाई गोर्खाल्यान्ड प्रशासन क्षेत्रले तपाईँहरूलाई हेल्प गरेको हुन्छ। र अन्तमा जति पनि मैले यो ब्यान्ड तपाईँहरूले यहाँनिर पार्टिसिपेट गर्नुभयो हो, कतिवटा स्कुललाई, सरकारी स्कुललाई त झन् धेरै गाह्रो छ उहाँहरूले यो ब्यान्डलाई म्यानेजमेन्ट गर्नु, उहाँहरूलाई ब्यान्डको इन्स्ट्रुमेन्ट किन्नु, उहाँहरूलाई ब्यान्ड सञ्चालन गर्नु धेरै गाह्रो छ। र यस मञ्चबाट म जिटिए प्रिन्सिपलसितलाई रिक्वेस्ट गर्छु र प्रत्येक आजको पार्टिसिपेट गर्ने स्कुल ब्यान्डहरूलाई 2-2 लाख दिएर उहाँहरूलाई यो ब्यान्डलाई अझै बढोत्तरी गर्ने घोषणा गर्दै फेरि पनि तपाईँहरूलाई यो स्वतन्त्र दिवसको उपलक्ष्यमा धेरै धेरै शुभकामना टक्राउँछु। धन्यवाद।